क्षमा चाहन्छु है, लाइभ आउँदा आउँदै भनौँ है फोन आएको कारणले गर्दाखेरि हजुरहरूमाझ उपस्थित हुन सकिनँ। अनि यस्तै तरिकाले है धेरै समय अन्तरालपछि यसरी लाइभ आउँदाखेरि हजुरहरूसँग जोडिन पाउँदाखेरि भनौँ है एउटा आफूलाई पनि म एउटा भनौँ है पहाडमै छु भन्ने खालको एउटा आभास भइरहेको छ। अनि म विशेष कुरो के गर्न चाहन्छु भन्दाखेरि अहिलेघरि हाम्रो पहाडमा भनौँ है हाम्रो पत्रकार दाजु सुरज राई जो हुनुहुन्छ उहाँ एकदमै भनौँ है नाजुक स्थितिमा हुनुभएको थियो। अहिले स्वास्थ्यमा धेरै सुधारहरू आएको मैले पल पल एउटा खबरहरू राखिरहेको छु। उहाँसँग एउटा सङ्कल्प हुनु त सकिरहेको छैन, तर पनि यहाँनिर कोसिस गरिरहेको छु कि अब उहाँलाई एउटा धेरै बोल्ने ओठहरू भन्दाखेरि होइन सेवा गर्ने हात नै महान हुन्छ भन्ने हेतुले नै म अहिले चुपचाप बसिरहेको छु। अनि हामी धेरै मात्रामा हामीले यहाँनिर कोसिसहरू पनि गरिरहेका छौँ। अनि सुरज राई दाजु है तपाईँको लागि हामी इजरायलवासी पनि छौँ, यही अवगत गराउन चाहन्छु। अनि हाम्रो वर्तमान पहाडमा भनौँ है जतिजना पनि पत्रकारहरू हुनुहुन्छ है उहाँहरूलाई पनि एकदमै धेरै है सम्झना अनि माया छ। अनि यस्तै तरिकाले दर्शकवृन्दले जतिजना पनि हुनुहुन्छ है एउटा हाम्रो आदरणीय दाजु सुरज राईज्यू है उहाँ एकदम मिलनसार, उहाँ कहिले पनि त्यो भनौँ है सत्यलाई मन पराउने एउटा व्यक्ति हुनुहुन्छ। तर उहाँसँग त्यो तरिकाको एउटा भनौँ है नहुनुपर्ने कुरो भयो है, त्यो घटना घट्यो। अनि त्यसले एकदमै म दुःखी छु, एकदमै मलाई एकदमै दुःख लागेको छ, किनभने उहाँसँग काम मैले पनि धेरै वर्षहरू गरेको, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ है। र उहाँलाई स्वास्थ्यको है एउटा यहाँबाट होइन एउटा उयो पनि गर्न चाहन्छु। अनि यस्तै तरिकाले हामीले यहाँनिर धेरै साथीभाइहरू छन् है, उहाँहरूलाई पनि हामीले कुराहरू गरिरहेका छौँ कि अब हामीले यो होइन कि हामीले यहाँबाट गऱ्यौँ, हामीले यहाँबाट गरिसकेर के अरे हामीलाई वाह वाह गरोस् भन्ने कुरा होइन, तर हामीले केही हदसम्म भए पनि एउटा सहयोग गर्ने योजनाहरू बनाएका छौँ। अनि यही तरिकाले है दाजु सुरज राईलाई अनि परिवारमा पनि धेरै सम्झना अनि धेरै माया छ, किनभने कुनै काम नगरिकन घरतिर सम्पर्क गर्नु पनि अब खासै मलाई मजा लाग्दैन। अनि हामीले पनि त्यही उद्देश्य छ कि अब एउटा केही नभइकन अन्त त्यसले गर्दाखेरि जतिजना पनि दर्शकवृन्दहरू हुनुहुन्छ, जोडिनुहुन्छ, तपाईँको माया अपार माया दिनुहोस् है। पत्रकारको जीवन पत्रकारलाई मात्रै थाहा हुन्छ। आजको दिनमा कसैले अलिकति नेगेटिभ न्युज गर्यो भने फल्नाले त यति लेखेको छ, फल्नाले यस्तो गर्यो भने त्यो लान्छनाहरू लगाउने कार्यहरू भइरहेको छ। त्यो सायद त्यो एउटा भनौँ है पहाडको एउटा चलेको रीतै होला, तर त्यसपट्टि नजाउँ, उहाँहरूले पनि गरिरहनु भएको छ जतिजना पनि हुनुहुन्छ है। तर अब एउटा पत्रकारको जीवनमा हेर्नु हो भनेदेखिलाई पहाडमा भनेको जस्तो खालको सुविधाहरू छैन है। यो कुराहरू चाहिँ अब ध्यान दिया जाओस् भन्ने चाहिँ एउटा लाग्छ। म एक्लै बोलेर होइन, म आफूलाई त्यो देखाउन खोजेको होइन, तर अब यसरी पढ्दाखेरि एउटा दुःख पर्दाखेरि एउटा परेको घडीमा त सबैले अगाडि आएर साथ दिनुपर्छ। अनि आजको दिनमा पत्रकार छैन, पत्रकारले यदि केही गरेन भनेदेखिलाई आफ्नो क्षेत्र डामाडोल भएर जान्छ है। यो कुराहरू तपाईँलाई सर्वविदितै छ। अनि आदरणीय सुरज राईज्यू, तपाईँ अनि तपाईँको परिवारमा है एकदमै म यहाँबाट है हामी सम्पूर्ण टिम नै छौँ। आज म खालि उपस्थित आएँ अनि एक दुई दिन पछि उहाँहरू पनि आउने भएको छ। अनि यो विषयमा हामी कुराहरू गरिरहेका छौँ। तपाईँलाई हामी कति सक्छौँ आफ्नो क्षमता अनुसार है हामी सहयोग गर्ने एउटा निधो गरेका छौँ। अनि यसले गर्दाखेरि आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्, आफूलाई केयर गर्नुहोस् है। अनि त्यही नै भन्न चाहन्छु। अनि जतिजना पनि दर्शकहरू हुनुहुन्छ है, उहाँले तपाईँहरूको पनि सुझाउ दिनुहोस् र तपाईँहरूले पनि है आफ्नो भाइ आफ्नो दाजु सम्झेर होइन उहाँलाई भेट्न पनि जानु सक्नुहुन्छ। यो कुराहरू म अवगत गराउन चाहन्छु है। र अहिलेलाई भने म बिदा, तपाईँलाई बिदा दिनुहोस्, नमस्कार। अनि फेरि यस्तै राम्रो एउटा भनौँ है छुट्टै एउटा तरिकाको प्रोग्राम लिएर म उपस्थित हुनेछु। तबसम्म बिदा।